आदरणीय जेनजी नमस्कार सबै देशवासीमा। हुन त म धेरै जान्ने होइन, तर मलाई केही भन्न मन लाग्यो र यो भिडियो बनाएँ। आदरणीय जेनजी, अहिले देश शून्य समयमा छ। विदेशी भुमरीमा फस्ने सम्भावना बढी देखिन्छ। देश एउटा खतरनाक मोडमा उभिएको छ। यस्तो बेलामा सहनशीलता र छिटो र गहिराइमा सोच्न सक्नुपर्छ। मेरै गोरुको 12 टक्का भन्ने हुँदैन। देशभरिबाट जेनजीहरू थुप्रै गए होलान्। म संयोजक हो भनेर पोस्ट गर्ने केही थिए भने पनि उहाँ मात्रै जेनजी होइन, अरू पनि जेनजी हुन् देशभरिबाट गएको। तर सबैलाई जेनजी मान्नै पर्छ भन्ने पनि छैन। छिटो छिटो सरकार गठन गर्ने कुरामा चाहिँ हतार गर्नुपर्छ। देशलाई निकासको बाटोमा लानुपर्छ। होइन भने मेरो गोरुको 12 टक्का भन्ने हो भने राष्ट्रपतिलाई थुचेर रोडमा ल्याउँछौँ, अर्कोलाई यस्तो गरिदिन्छौँ, दललाई देशबाट निकाल्छौँ भन्ने जुन कुरा गर्दै हुनुहुन्छ सफल हुँदैन। तपाईँहरू नै खतरामा पर्नुहुन्छ, देश नै खतरामा पर्छ। भोलिको दोर्जे ब्लेन्डको ठाउँमा अर्को नाम तपाईँहरूको लेखिन्छ, जेनजी भन्ने नाम लेखिन्छ, जेनजीको नेतृत्व गर्ने फलाना फलाना भनेर लेखिन्छ। स्मरण रहोस्। बालेन शाहज्यू, तपाईँले देशको पुरै जेनजीले नेतृत्व गरिदिनुहोस् भनेर बोलाइरहेछ भने तपाईँले किन त्यत्रो स्वार्थ, किन त्यत्रो घमण्ड? के आउने चुनावमा जनताले तपाईँले नै भोट देलान् भन्ने फिक्स छ र? नहुन पनि त सक्छ। त्यो होला नहोला त्यो केही ठुलो कुरो भएन। अब 5 वर्षपछि चुनाव लड्न पाइन्छ त? यो चुनावमा पो लड्न पाइने होइन। अन्तरिम सरकारमा गएर सरकार गठन गरेर देशलाई निकास दिन सकिँदैन। तपाईँ नै इतिहासको एउटा पात्र बन्नुहुन्थ्यो खोजिरहेको बेलामा। तपाईँले मपाई नै बन्नुभयो, तपाईँ पनि हैकमवादी नै हुनुहुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो। प्रिय जेनजीहरू, देश दुर्घटनाको मोडमा छ। छिटो छिटो जसलाई हो एकजनालाई प्रधानमन्त्री बनाउने कुरामा टुङ्गो।